तपाईँहरूको विरुद्धमा किटानी जाहेरी केही भएको थियो त्यो बेला?
नै भएको थिएन। निर्मलाको मम्मीले चाहिँ यिनीहरूमा शङ्का छ भनेर मात्र निवेदन दिनुभएको थियो। सुरुचोटिमा चाहिँ पुलिसले नै आफै हिरासतमा ल्याएको थियो क्या हो। अब त्यति मलाई कानुनको बारेमा थाहा पनि छैन। सेकेन्डचोटि चाहिँ पक्राउ पुर्जी दिएर नै हिरासतमा राखेको थिएँ। मलाई 7 दिन, दिदीलाई 18 दिन राखेको थिएँ हिरासतमा।
ए भनेपछि किटानी जाहेरी कसैको पनि परेन?
नै कसैको परेको छैन, त्यस्तो केही पनि छैन। जहाँ पनि जान सक्छु, अहिले पनि जे पनि गर्न सक्छु। तर त्यस्तो मैले अपराध गरे भए अहिलेसम्म नेपालदेखि बाहिर गइसकेँ हुन्थेँ, म सबै कुरा गरिसकेँ हुन्थेँ। तर मान्छेहरूले बुझ्दैनन्, त्यसैले मलाई केही भन्ने मन पनि लाग्दैन कसैलाई केही।
ए भनेपछि होइन, यो हामीले भण्डारीजीको अलिकति त्यो छुटायौँ। खेम भण्डारीजीले तपाईँहरूमाथि त्यस बेला के के खालको आशंका, के के खालका आरोपहरू लगाउनु भयो?
त्यस्तै लाउनु भएको थियो त्यो अम्बाको रुखको त्यो पोस्टमा यताउता के के भनेर त्यो जोड्नु भएको थियो एउटा। अनि तिनले चाहिँ त्यही ओपेरा होटल खै के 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 तिनले नै गर्दा भयो भन्छन् सबै मान्छे। आजभोलि उस्तै नै यताउता हो, किन पोलिटिक्स भयो, यस्तो भयो उस्तो भयो भन्छन्। एसपीको छोरा आउँथ्यो, मेरो भतिजा आउँथ्यो भन्थे, मसँग फोनै थिएन। मैले 11मा पढ्दाखेरि भर्खर भर्खरै पछि पछि फोन पाएँ। मैले दिदीसँग मात्र त्यो कल डिटेल चेक गरेँ, सबै गरेँ, पुलिसले केही पनि पाएन। त्यसैले नै छोड्या, त्यस्तै कसैले पनि छोड्या होइन। जस्तो कुरा गर्छन्, भ्रम फैलाउँछन् होइन, त्यस्तो केही पनि छैन, सबै भइसक्यो अहिलेसम्म।
तपाईँहरूमाथि चाहिँ लाउने लान्छनाहरू, आरोपहरू, यी यावत विषयहरूमा केही भन्नु छ?
भन्नु त धेरै छ सर, तर सुन्ने मान्छे छैनन् भने पनि मलाई गाली गर्ने हो। त्यसैले म धेरै कुरा भनेर पनि के भन्दिनँ। तर हिजो एउटा रुबी शर्मा भन्नेले चाहिँ मेरो बारेमा धेरै कुरा भन्नुभएको छ। तिनको लागि चाहिँ मैले साइबर क्राइम गऱ्यो भने बालेन सरकारले पुरा सपोर्ट गर्नुपर्छ, किनकि म पनि त छोरी हुँ, एउटा निर्मला मात्र छोरी होइन, म जिउँदै निर्मला हुँ।
को हुन् रुबी शर्मा? के के भनिन् उनले त्यो तपाईँहरूलाई?
मलाई थाहा छैन सर को हुन् भयो, तर तिनले भिडियोमा चाहिँ त्यो घर कलर गरेको कुरा अनि त्यो लास भेटेको कुरा चाहिँ अनि यिनीहरूदेखि पत्ता लाग्छ यिनीहरू नै हुन्, मलाई थाहा छ, पुरै 3 करोड नेपालीलाई थाहा छ भनेर यस्तो इन्टरभ्यू दिनु भएको छ उनले चाहिँ।
अनि रुबी शर्माजीलाई थाहा छ भन्ने कुरा आएको छ, त्यसो भए निर्मलालाई के के भयो भनेर त्यो त प्रहरीले अनुसन्धान गरे भइगयो नि, रुबी शर्मालाई पक्राउ गरेर।
उनलाई थाहा छ अरे। मेरो बारेमा नि धेरै भन्नुभएको छ होइन। अब हेर्छु खै के हुन्छ, किनभने उनले त्यस्तो भन्नुभयो फर्स्टचोटि।
होइन, तपाईँले अप्ठ्यारो लागेको हो, तपाईँलाई चाहिँ यो प्रति म माथि चाहिँ प्रहार भयो, मानहानि भयो भन्ने कुरा लागेको हो भने प्रहरी कहाँ गएर उजुरी गर्न सक्नुहुन्छ, त्यसमा साइबरमा जान सक्नुहुन्छ होइन।
हजुर, गर्छु, अवश्य गर्छु।